को प्रसङ्ग सुरुदेखि नै माया प्रेमदेखि लगेर यस्तै प्रसङ्ग भएको कारणले गर्दाखेरि चाहिँ अब सबै हाम्रो दर्शकहरूले होइन दोहोरी मन पराएर चाहिँ जोडी पनि मन पराइदिनु भएको हो। त्यतिसम्म त टुङ्गो लागेको छैन होला जस्तो लाग्छ मलाई। त्यस्तो त
तर एउटा कुरो मलाई थाहा भयो अनुसार अस्ति छत्र भाइ हामी चितवनमा जाँदा बिरामी पर्नुभयो 81 होइन, मैले अस्पतालमा ल्याएँ चितवन मेडिकल कलेजमा, त्यहाँ सबैले यति साथ दिनुभयो। लाग्छ मलाई कुनै राजा महाराजा बिरामी हुँदा पनि त्यति हस्पिटलको डाक्टरहरू सब आएको मैले दुर्लभ देखाएको थिएँ, तर इन्द्राणीलाई त्यति माया गरेर आउनुभयो होइन।
हजुर हजुर हजुर।
अनि त्यो बेला पल्लो छेउमा बसेर काजल धुरु धुरु रोयो। अनि बाहिरतिर मैले म भएपछि त किन भर्न पर्छ र अरू होइन, र डाक्टरले नजानु नजानु भन्दाखेरि अनि त्यहाँ मलाई के लाग्यो भने छत्र भाइ तिमीले नछोड है, उसले साँच्चै माया गर्दो रहेछ, केटा मान्छे बदमास हुन्छन् रे कहिले काहीँ भनेको थियो।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ कस्तो भने होइन, अब एउटा आफ्नो भनौँ न साथी, दोहोरी गाउने जोडी भनौँ न, एउटा त्यो मानवताको नाताले ऊ बिरामी भएर बेडमा छटपटिरहेको छ, कसको आँखामा आँसु आउँदैन भन्नु न, त्यो त स्वाभाविक नै हो।
मैले त्यो त हो बहिनी, मैले के बुझेँ भने नि अब दोहोरी गाएर त मसँग पनि कति मैले साथ लिएँ, कति गरेँ, म कति बिरामी पर्दा कस्तो अप्ठ्यारो, कोही पनि रोएनन् मेरो लागि
धन्यवाद। कोही रोएनन्।
होइन, म छु नि।
आएर होइन। तर ऊ बहिनी त्यस्तै रोएको हुँदा नि मैले त आइदियो भने म गाउनै नसक्ने भएँ, म बोल्नै नसक्ने भएँ भन्दा बहिनीहरू कतिजना भाइहरू छोड्दै हिँड्नुभयो, आउनु भएन। त्यहाँबाट यो भाइलाई साँच्चै माया हो कि जस्तो लागेर मलाई त्यो।